यताको क्षेत्रहरूलाई पनि पानी पुग्ने रहेछ। हामी तलको पानीलाई माथि लगेर वितरण गर्ने कार्यक्रम एकदम राम्रो हो, तर यसको प्रभावकारिता दीर्घकालीन हुन सक्ने खालको अवस्था देखेको छैन। यसमा पुनर्विचार गरिनुपर्छ जस्तो मलाई लाग्दछ। र अर्को जलस्रोत जलविद्युतको विषयमा म यहाँ थोरै भन्न चाहन्छु। रामेछाप जिल्ला अहिले लिखु खोलामा 5वटा परियोजनाहरू, विद्युतका परियोजनाहरू चलिरहेका छन्। ती परियोजनाहरूबाट उत्पादित विद्युतहरू सबै बाहिर वितरण भइरहेको मैले पाएको छु भने त्यहाँका लोकल जनताहरूले चाहिँ त्यहाँको लघु विद्युतबाट चाहिँ उपभोग गरिरहनु भएको छ। त्यहाँको आफ्नै समिति सञ्चालन गरेर समितिको मार्फत सञ्चालन गरेर चाहिँ लघु विद्युत गरिरहनु भएको छ। यसमा विद्युतको सम्भावना बोकेको रामेछाप जिल्लाले साँच्ची नै रामेछाप जिल्लाभित्रका खोला नालाहरूबाट विद्युत उत्पादन गरेर बाहिर बेच्यो भने रामेछापको आन्तरिक आयस्रोतको लागि अर्को बाटो खोल्नुपर्छ जस्तो मलाई लाग्दैन। रामेछापभित्र रहेको हिमगङ्गाका यी खानेपानी, शुद्ध खानेपानीहरूलाई परीक्षण गरेर पानी मात्रै बेचियो भने पनि हामीलाई रामेछापको लागि आन्तरिक स्रोतको लागि अन्य कुराहरू ध्यान गर्नुपर्छ जस्तो मलाई लाग्दैन। सञ्चारतर्फ रामेछापका सबै ठाउँहरूमा नेट इन्टरनेटको सुविधाको पहुँच विस्तार कार्यक्रम भइरहेको छ। यसमा मलाई खुसी लागेको छ। फाइबर नेटको कामहरू पनि धमाधम भइरहेको छ र सबै कोही जनताहरू पनि, कोही नागरिकहरू पनि सञ्चारबाट टाढिनबाट वञ्चित नहुन्, यसको लागि प्रत्येक पालिकाहरूले कार्ययोजना बनाएर लागू गर्नुहुनेछ भन्ने म विश्वास लिएको छु। पर्यटनतर्फ यसमा पर्यटन विकास चाहिँ के हो भने रामेछाप जिल्ला एउटा यहाँबाट सोलु जाने सगरमाथाको बेस क्याम्पसम्म पुग्ने एउटा एयरपोर्ट पनि भएको र थुप्रै पर्यटकहरू यहाँ आउने गरेको पनि मैले पाएको छु। पर्यटकहरू आउने तर यहाँको चाहिँ बजार व्यवस्थापन भनौँ अथवा उनीहरूको बसाइ व्यवस्थापनहरूकोमा थुप्रै समस्याहरू आएको भन्ने कुराहरू पनि कतै कतै फेसबुकहरू मार्फत पनि सुन्न आएको छ। यसको लागि पनि व्यवस्थापनको पक्षमा ध्यान दिनुपर्ने अवस्था देखिएको छ। सुनकोशी र पर्यटक प्रत्येक पालिकाले पर्यटक स्थलको पहिचान गर्ने र पर्यटक स्थलहरूको पहिचान गरेर ती पहिचान गरेका स्थलहरूको लाई त्यसको सञ्चार गर्ने, विश्वमाझ त्यसलाई सञ्चार मार्फत पुर्याउने र त्यसको प्राकृतिक सम्पदाहरू छन् भने त्यसको पुनर्निर्माण संरक्षण गर्ने कार्यहरूलाई तीव्रता दिनुपर्दछ। कतिपय भग्नावशेषहरू चाहिँ नाजुक अवस्थामा रहेको पनि पाइएको छ, त्यस्ताहरूलाई चाहिँ गर्नुहुन हार्दिक अनुरोध गर्छु। अब म अन्तमा मानव संसाधनसँग जोडेर जान चाहन्छु। मान्छे ज्ञान, सिप, क्षमता, तत्परतालाई बुझिन्छ। रामेछापेहरू राष्ट्रिय, अन्तर्राष्ट्रिय एवं श्रम बजारमा प्रतिस्पर्धा गर्न सक्ने सक्षम दक्ष मानव संसाधनको विकास गर्न उपयुक्त नीति तयार गर्नुपर्दछ जस्तो मलाई लाग्दछ। अब नेताले असल खालको नेतृत्व जन्माउनु पर्दछ रामेछापमा। नेताले गलत खालको नेतृत्व जन्माउने होइन, नेताले असल खालको नेतृत्व जन्माइदिनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र गरिबी र असमानतालाई हटाउनको निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। रामेछापभित्र रहेको गरिबी र असमानतालाई हटाउँदै अगाडि बढ्नको लागि अनुरोध गर्छु। र कृषिमा मैले यहाँ एउटा मात्र कृषिमा एउटा मात्र टपिक केन्द्र राख्न चाहेँ भने रामेछापमा बगेका यी नदीहरूले छोडेका उर्वरायुक्त भूमिहरू जुन छन् ती भूमिहरू अहिले दिनानुदिन आनामा बिक्री भइरहेका छन्, घर बनिरहेको छ र पाखा जग्गाहरू बाँझो बसिरहेको छ। अब हामीले कृषियोग्य जमिनलाई नै घर बनाउने, आनामा बेच्ने भने हामीले अब कहाँबाट उत्पादन गर्ने, कृषि उत्पादन गर्ने, उर्वरायुक्त भूमिलाई मासिसकेपछि कसरी उत्पादन हुन्छ, यो कुरामा पनि विशेष जोड दिनुपर्ने हुन्छ। र बजार व्यवस्थापन र को लागि पनि, सहरीकरण व्यवस्थापनको लागि पनि उचित खालको कार्ययोजना बनाउनु जरुरी छ। यसको लागि छुट्टै गोलमेज सम्मेलन गरेर हुन्छ या कसरी हुन्छ त्यो खालको कार्यक्रमहरू तय गर्नुपर्ने हुन्छ प्रत्येक पालिकाले। र युवा उद्यमशीलता र खेलकुदलाई उजागरण गर्नुपर्दछ। र अन्तमा रामेछाप प्रशासक, शासकहरू, राजनैतिक दल, राष्ट्रसेवक, कर्मचारी, नागरिक सबैले, विद्यार्थी सबैले विधिको शासनको पालना गर्नुपर्दछ, सुशासन कायम गर्नुपर्दछ। विकासमा इमान्दारिता र भ्रष्टाचार रहित सोच, निस्वार्थ भावना, समाजसेवा र सहयोगीपन चाहिन्छ। र रामेछाप मात्र नभई राम्रो रामेछाप, राम्रो छापको रूपमा जिल्लालाई विश्वभर चिनाउन सम्पूर्ण रामेछापेहरू एक हुनु पर्दछ। र रामेछापहरूलाई भ्रमण गर्न राष्ट्र को लागि सम्पूर्णमा हामीले सूचना सम्प्रेषण गर्नुपर्दछ भन्दै म यो रामेछाप विकास वहसमा आफ्नो विचारहरूलाई यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।